सम्पूर्ण भक्तजनमा जय भोलेनाथ। म 2070 सालमा विशेष गरी यहाँ गुरुबाबाको दर्शन मैले एउटा छोरो भनौँ न छोरो थियो, छोरोको उपचार क्रममा सबैतिर हेटौँडा हस्पिटलदेखिबाट काठमाडौँ सबै लिएर गएँ, यता यो धामीतिर सबै डुलाएर अब हस्पिटलले लास्ट अवस्थामा चाहिँ यही दबाई खुवाएरै राख भनेर भन्नुभयो। अनि मैले यस्तै यो बिरालोको हिसाबमा हिँड्दाखेरि एकजना वृद्धले ल यहाँ एचआइटीमा यसरी दिपेन्द्र बाबा हुनुहुन्छ, त्यहाँ गएर दर्शन गरायो भने हुन्छ, गएर एकतालि हेर्नुहोस् भन्नुभयो। अनि मैले त्यो छोरो लिएर आएर यहाँ ल्याएपछि गुरुबाको दर्शन पाएपछि उसले अहिले आनन्दको जीवन पाएको छ। अहिले 6 क्लासमा पढ्छ र त्यस कारणले गर्दा गुरुबाबा कहाँ आएर यसरी सबैजना भक्तजनसँग भेट भयो र यसै गरी बर्थडेमा यसरी उपस्थित हुनु पाएँ र यसरी सबैजनासँग भेट्न पाएकोमा म हृदयदेखि नै र अरू अरू कुराहरू नि गुरुबा कहाँ आएर मैले केही सल्लाह गर्दाखेरिमा पुगेको छ र सबैजना भक्तजनहरूले पनि एकतालि अवश्य आएर हेरिदिनु होला र गुरुबाको दर्शन लिइदिनु होला। म यति नै हो, मेरो अरू केही छैन। जय भोलेनाथ।
का परिवर्तनहरू बताउनको लागि म हात तपाईँहरूबाटै उठोस् भन्ने चाहन्छु है। ल, हाम्रो गीता भोलेनाथले हात उठाउनु भयो, उहाँलाई पनि जोरदार ताली।
जय भोलेनाथ सबैजनालाई। सर्वप्रथम पूजनीय गुरु बाबा सद्गुरु सिद्ध शक्तेश्वर बाबालाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य दीर्घायु जीवन जिउनुहोस्, सयौँ वर्षसम्म यो बर्थडे यो जन्मदिन मनाउन पाइयोस्। हजुरको शरणमा सधैँ यो शिर नतमस्तक भएर झुकाउन सकौँ बाबा। हजुरलाई धेरै धेरै शुभकामना। म सानो मान्छेले त के नै भन्न सक्छु र हजुरलाई निर्जीवन निरोगी भएको देख्न पाऊँ भन्दै सम्पूर्ण भक्तजनहरूलाई जय भोलेनाथ। मैले त सधैँ भन्दै आएको थिएँ, मैले भनेको कुरा सबैले सुन्नु नै भयो होला, कोही कोही नयाँ नै हुनुहुन्छ। म धेरै पीडाबाट छटपटेर यहाँ देख्न साथ मलाई त्यो भित्र अन्तर आत्मैबाट उहाँ नै हो भगवान् भन्ने मलाई अनुभूति भयो। त्यो दिनबाट बाबा आज 12 वर्ष पुरा भएर 13 वर्ष लाग्यो बाबाको शरणमा आएको। त्यसमध्ये पनि धेरै कष्ट पाएँ, धेरै दुःख पाएँ, धेरै नै भोगेँ। तर पनि ठुलो दुर्घटनासम्म नि हजुरहरूलाई भनिराखेको थिएँ, चलाउन सक्ने हुनुभयो। सधैँ उहाँको आशीर्वाद पाइरहँ, भगवान् भोले बाबाको आशीर्वाद र गुरु बाबाको आशीर्वाद सधैँ भइरहँ। यो मन चञ्चल हुन्छ, कति बेला त के गरौँ के गरौँ कहाँ हुन्छ, मलाई पनि हुन्छ। तर पनि हिजोको जन्म दिन, हिजोको जन्मिँदा हामीले के लिएर आएका थियौँ त्यो हामीले भोग्नै पर्छ भनेर स्थिर भएर जस्तो दुःख पर्दा पनि आफ्नो गुरुलाई हृदयमा राखेर पाइला अगाडि चाल्नुहोस्। सधैँ सफल हुन्छ भन्ने सोच राख्नुहोस्, नराम्रो विचार नल्याउनुहोस्, एक दिन सफल हुन्छ। अझै पनि म धेरै दुःखैमै छु, तर सबै वर्णन गर्न सक्दिनँ। बाबालाई थाहा छ, ईश्वरलाई थाहा छ। म साथ गरेर हिँड्नुहोस्, गुरु बाबा सधैँ मसँगै हुनुहुन्छ भन्ने धारणा गर्नुहोस्, अवश्य सफल हुन्छ भन्दै सम्पूर्णमा धैर्य धारण गरी भक्तिको मार्गलाई अझै बढाउनुहोस् भन्दै दुई शब्द यहीँ राख्न चाहेँ। बाबा अझै म प्रतिको भाव, हजुरप्रतिको भाव र म प्रति मैले गरेको भक्ति अझै बढाइदिनुहोस् भन्दै मलाई केही चाहिँदैन बाबा, हजुरको सधैँ शरणमा पर्न पाऊँ। जय भोलेनाथ।